गर्दिनँ। तर यो हिमाल चुली पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, लुकी चुरी लकमाया नबान्दिनु होला। Thank you very much. Okay. Thank you.
7 GR को आज रेजिमेन्टल एसोसिएसनको पार्टी थियो, त्यसैमा आउनुभएको, हामीले निमन्त्रणा गरेको थियौँ, आइ पनि पुग्नुभयो।
हस् हस्।
उहाँलाई एकछिन हाम्रो मेयर साहबले यो ल्यान्ड हामीलाई यो हाम्रो मोनुमेन्ट बनाउनुको लागि उहाँले हामीलाई एलाउ गर्नुभयो। सो हामी
ए यो सबै टिमै 7 जियर? ओहो ल है, एउटा पल्टन।
एउटा कम्पनी पनि थियौँ कुनै बेला।
ओहो।
Well done. Senior Paltan. हजुर। अनि Kennedy sir.
Initially 7 GR को हुनुहुन्छ अनि ब्रिगेड अफ गोर्खासको अफिसर हुनुहुन्छ उहाँ। अनि धेरै लामो नोकरी गर्नु भएर यति ठुलो दर्जा लिएर चाहिँ अहिले रिटायर हुनुभएको छ। अनि अहिले पनि काम चाहिँ अलिअलि गर्नुहुन्छ होला, तर आर्मीबाट चाहिँ रिटायर हुनुहुन्छ। र आज यहाँ आउनुको कसरी यहाँ आइपुग्नु भयो भन्ने कुरा अलिकति मैले भन्छु हजुरहरूलाई। विशेष गरेर चाहिँ साहब चाहिँ हाम्रो आज रेजिमेन्टल एसोसिएसन 7 GR को यहाँनिर निमन्त्रणामा आउनु भएको थियो धरानमा। आज 7 GR को बर्थडे पनि मनाउँदैछ र त्यही मौकामा चाहिँ साहबलाई यहाँ किन नल्याउने भने हाम्रो अलिकति के अरे रिक्वेस्ट भएको थियो रेजिमेन्टल एसोसिएसनलाई। अनि उहाँहरूले हामीलाई टाइम दिनुभयो साहबलाई यहाँ आउनुको लागि, र यो हाम्रो लागि सौभाग्यको कुरो हो।
साह्रै खुसी लाग्यो। अनि मेरो मेमोरिजहरू धरानको विषयमा very strong, very strong, beautiful, beautiful place. अनि म यहाँदेखि हाम्रो बर्थडे सेभेन्थ गोर्खा राइफल्सको बर्थडे सेलिब्रेसनको लागि म यहाँदेखि दमकमा जान्छु, इलाम, पिदिम, ताप्लेजुङ, त्यहाँदेखि तलतिर आउनु पर्यो। अनि सिमाना मेरो आशा छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिहान बिहान प्रभातकालीन अवस्था भन्दा पनि अहिले चाहिँ ठ्याक्कै 9 बजेको छ बिहानको, र 9 बजे क्याप्टेन पूर्ण लिम्बू र लेफ्टिनेन्ट हाम्रो पुनेन्द्र लिम्बू दुईजना यहाँ खदा म्यानेज गरिरहनु भएको छ र केही विशेष उपस्थिति छ आज गोर्खा चौतारीमा श्रम संस्कृति पार्क क्षेत्रमा, र यसको लागि चाहिँ प्रतीक्षामा हुनुहुन्छ उहाँहरू। र विशेष गरेर चाहिँ आज को आउँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म हाम्रो पूर्ण मामासँग कुरा गर्छु। हजुर मामा नमस्कार, प्रतीक्षामा।
अहिले चाहिँ हामी यहाँ यस प्रतीक्षामा छौँ।
हजुर हजुर,
हाम्रो विशेष अतिथि आउँदै हुनुहुन्छ आज।
भनेपछि उहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो उहाँ चाहिँ ब्रिटिस आर्मीको, उहाँको फुल नेम चाहिँ AWA Forbes हुन्छ, कर्नल फोर्ब्स हुनुहुन्छ उहाँ चाहिँ
हजुर, भनेपछि उहाँ चाहिँ ब्रिटिस नागरिक, भनेपछि उहाँ चाहिँ आर्मीकै, पहिलाको ब्रिटिस आर्मीकै।
ब्रिटिस नागरिक। ज्यू, पहिला उहाँ चाहिँ 7 GR मा हामीसँगै पनि काम गर्नुभएको अनि ब्रिटिस आर्मीमा रिसेन्टली रिटायर हुनुभएको अहिले साथीहरू।
हजुर, के सिलसिलामा यहाँ आइपुग्नुभयो उहाँ चाहिँ?
यहाँ चाहिँ विशेष गरेर 7 GR को आज रेजिमेन्टल एसोसिएसनको पार्टी थियो, त्यसैमा आउनुभएको, हामीले निमन्त्रणा गरेको थियौँ, आइ पनि पुग्नुभयो।
हस् हस्।
उहाँलाई एकछिन स्वागत गर्छु।
दर्शक महानुभाव, कर्नल फोर्ब्स उहाँ चाहिँ ब्रिटिस आर्मीको चाहिँ पूर्व सेना हुनुहुँदो रहेछ र आज यहाँ दुईजना मामाहरूले ल नेपाली राम्रो बोल्नु हुँदो रहेछ।
Wow, that's very kind. Lovely to see you.
हजुर,
Yes, very good sleep.
निन्द्रा मिल्यो।
हजुर, एकदम ठिक छ। Lovely to see you.
Nepali अत्यन्त राम्रो बोल्नु हुँदो रहेछ है। ल अब उहाँहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ।
Thank you. Good morning.
गुड मर्निङ, गुड मर्निङ, नमस्कार। हाम्रो श्रम संस्कृति पार्कमा स्वागत छ। ल ओहो, ल हाम्रो रिमा गुरुङ।
Very beautiful. Thank you very much.
ल
Lovely.
भित्र।
Oh, isn't it beautiful? Very beautiful.
Yeah.
Yes.
This is a little bit background about this.
हजुर,
Yes.
This is a public park, and it's been voluntary made park.
Yes.
This is not a there is nothing involved, no budgets involved from the sub-university.
government.
This is voluntary done, sir. So that's the uniqueness of this one.
Of this project. So is the whole space here? They bought everything, everything, everything.
Whole space, sir. Yeah, everything.
Wow.
Will you excuse me once? I'm just going to म टोपी लगाउनु पर्यो।
ठिक छ।
टोपी लगाउनु पर्यो
Where did you get this one, sir? Kubir sir?
यो होइन, चन्द्र प्रधान, Chandra Pradhan उसँग एकजना दर्जी छ।
Oh, yeah, Chandra Pradhan.
प्रधान साहब, चन्द्र साहब was in के अरे ओमानमा थियो। एकजना पहिलाको 7 GRको अफिसर साहब, स्पेसल फोर्सेस, हन्टर चौक। अनि चन्द्र साहबले सबै G4 गर्यो उनको लागि। अनि यो दर्जी धेरै युनिफर्महरू इत्यादि इत्यादि बनायो। अनि केही चिज चाहिन्छ भने सकेसम्म सस्तो दामको लागि बनाउँछ।
चन्द्र भनेको सिके प्रधान।
CK Pradhan.
है।
Yes, he is the man.
यो सपोर्ट कम्पनीमा थियो सर पहिला।
From पहिला।
अब
अनि ट्रेनिङ
यो चाहिँ श्रमको प्रतीक।
अफिसर पनि गर्यो क्यानाडामा।
सर, यो नयाँ हाम्रो नयाँ mayor, it's a very dynamic leader. Maybe you have heard his name, Harka
Harkaraj.
Oh.
There we go. I am very informed.
Mayor sir.
Oh, yeah.
So he started this since he has been elected.
Wow. Yeah.
So
And how long has he been there for?
now for 5 years,
Nearly 3 years.
5 years.
his tour will be for 5 years, but it has been already 3 years now.
Thank you.
He's in the post.
Sorry, 3, 4 years. 4 years.
No, 5 years is his tour, but it has been already 3 years.
5 years. Yeah. Right. Yeah. Yeah.
So let's go for some.
Let's go. Yeah. No, I'm enjoying this. Yeah. Right, you've got farmers,
उहाँ अत्यन्त राम्रो नेपाली बोल्नु हुँदो रहेछ कर्णेल फोर्ब्स।
Yeah. This is the place in our days, long time ago. And when I was age of 7, I think first time I came down from my village to Darang with my father. हाम्रो मेयर साहबले यो ल्यान्ड हामीलाई यो हाम्रो मोनुमेन्ट बनाउनुको लागि उहाँले हामीलाई एलाउ गर्नुभयो। सो हामी तिनवटा सर्भिस ब्रिटिस आर्मीको हामी भूपुस मिलेर यो चौतारी बनाएको छ र अहिले हामी it's under construction already you have seen.
Okay.
So यो अब 2 महिनामा हामी बनाइसक्छौँ र त्यसको उद्घाटन गर्छौँ।
2 months. That's impressive.
2 months, 2 months.
Impressive. Wow. Wow. And hello, namaste, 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 namaste.
नमस्कार हजुर।
Gurkha Rifles.
Gorkha
Which one? 11? 11, यो Ganju Lama.
11। Ganju Lama battalion regiment.
5th 11.
हजुर हजुर हजुर
हजुर, हुनुहुन्थ्यो।
म राख्ने अहिले
हजुर।
म अस्तिको दिन उहाँको छोरी
उता
काठमाडौँमा हजुर।
गान्जु लामा।
गन्जु लामाको छोरीलाई। ए गन्जु उहाँको छ काठमाडौँमा छ।
राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ।
ए गन्जु लामाको छोरीले हजुर।
ऊ छोरी क्याथोलिक स्कुलमा दार्जिलिङमा पढ्यो अनि नाम थाहा छैन, ग्रान्ड छोरीको छोरी नाति
छोरीको छोरी नाति नि।
छोरीको छोरी
त्यहाँ थियो। कति रमाइलो।
ए
म इम्फालमा गयो पहिला पहिला सेभेन वाला जमिन हेर्नुलाई, लडाइँ हेर्नुलाई।
हजुर हजुर हजुर।
अनि हामी गान्जु लामाको एक्ज्याक्ट ठाउँ जहाँ गोली हान्यो, यो एन्टी ट्याङ्क वेपनसँग जापानिज ट्याङ्कलाई मार्यो दुईवटा, चारवटा, तिनवटा, अनि चोट लाग्यो पनि।
लडाइँ गरेको ठाउँ। हजुर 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 हजुर
अनि त्यहाँ मेरो श्रीमती मसँग थियो। अनि त्यो रुख, त्यो ठाउँ एक्ज्याक्ट एयरको छेउमा रुखबाट, how do you say, pomelo, ठुलो येलो यो ग्रेप फ्रुट जस्तै
हजुर हजुर
एउटा
पोमेलो, यो सिड सिड
हजुर। भोगटेको रुख।
भोगटेको भित्र हुन्छ नि सानो बिउ।
हजुर हजुर
हाम्रोमा ल्यायो अनि प्लान्टिङ गर्यो। अनि हामीसँग 10वटा पोमेलो सानो रुख छ मेरो किचनमा। अनि यो गान्जु लामाको रुख हो।
हजुर।
ल जाउँ
Yeah, anyway, nice
captain Forbes चाहिँ उहाँ अत्यन्त हाम्रो सुवर्ण दाजु हुन्छ।
बिरुवाहरू भनौँ बिरुवा।
दाजु नमस्कार, नमस्कार, नमस्कार कमला दाजु।
नमस्कार।
आज उता उहाँहरू यो गोर्खा चौतारी क्षेत्रमा ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ है।
होइन म
म अलिक पछाडि।
पछाडि।
सबै नेपाली।
कलिलो मान्छे हो।
कलिलो मान्छे।
सानो हुनुहुन्थ्यो।
Nice to meet you. त्यति बेलामा। Was Bruneiमा?
हो।
Bruneiमा एकजना parachute.
ग्यालिपोलीमा, ग्यालिपोलीदेखि भएको।
तर 7 years सँग?
हजुर, 7
Was that Turnbull, Captain Turnbull? Parachute Regiment.
Turnbull.
MTO हुनुहुन्छ। एकछिन म फोटो खिच्न सक्छु तपाईँहरूसँग?
अहिले हुन्छ सर, हुन्छ सर।
ल।
एकजनाले
एकजना
हुन्छ।
कसले गर्छ?
हाम्रो 7 इयरको टिम
उता उता दिनु न उता है।
तपाईँलाई सानोमा
ओहो।
तारिमपट्टि टिम छ।
ल।
होइन, 7
क्यामेरा कहाँ छ?
दिनुहोस्।
सँगै बस।
ए, यो सबै टिमै 7 जियर। ओहो, ल है, एउटा पल्टन।
एउटा कम्पनी पनि थियौँ कुनै बेला।
ओहो, ल, अत्यन्त साथी, साथी जय।
साथी जय।
बाँचियो भने भेटिँदो रहेछ है साहब। हेर्नुहोस् त, के थाहा होइन भेटिन्छ भनेर।
Okay.
अत्यन्त रमाइलो उहाँको पुरानो साथी भेट्नु भएछ, साथी जय भनेर भनिसक्नु भएको छ। र अब हामी जाँदैछौँ गोर्खा चौतारीतर्फ। क्याप्टन पूर्णेन्द्र, लेफ्टिनेन्ट पूर्णेन्द्र लिम्बू अनि क्याप्टन पूर्ण लिम्बू लगायतको टोलीले हामी मलाई अगाडि बढाउँदैछौँ। ल, अब निकै ठुलो टिम छ गोर्खा चौतारी क्षेत्रमा आज। क्याप्टन फोर्ब्स आउँदै हुनुहुन्छ।
Unique.
Unique
The yellow brick road.
Welcome, welcome, sir. Welcome, sir.
Oh, thank you.
Engineer छ यहाँको।
Engineer को, QG को।
होइन, उहाँ चाहिँ सिभिल इन्जिनियर हो, तर यो
Civil engineer. राम्रो काम गर्दैछ।
ल है।
Oh, look at this. कतिजना दिदी बहिनी छ।
ओहो, ल
Yeah, namaste. Photo.
ल।
Thank you very much. Namaste.
ल।
Thank you. No, yes.
wow, ल, यति धेरै दिदीबहिनीहरूको उपस्थिति रहेको छ।
Thank you. Oh, too much. Oh, I feel like a king. Raja just oh, thank you very much. Thank you.
Captain Forbes जो चाहिँ लाउरेहरू नेपालीहरूसँग अत्यन्त राम्रो रहनु भएको रहेछ होइन। र ल,
Thank you so much. Namaste.
हाम्रो सिङ्गापुरको साहब हुनुहुन्छ, सिङ्गापुरको साहब हुनुहुन्छ।
Singapore, nice to meet you. Angus Forbes, Lieutenant General retired, Angus Forbes, ex-7 Namaste. Nice to see you. Thank you very much.
हाम्रो Indian आर्मीको
Indian Army representative. Oh, very nice. अनि तपाईँ कुन पल्टनमा हुनुहुन्छ? One RGR, one RGR.
180।
Shabash, shabash. Good. First
जाउँ सर।
Nice to see you. Namaste. Namaskar. Nice to see you. 10 GR, Dusky Jay. Well done. 2GR Wala. Senior Paltan. हजुर। अनि 2GR मा Kennedy sir चिन्नुहुन्छ? First, second? First, second. Ah, okay. First, second हामीसँग हङकङमा थिएन, तर एकजना जेनरल Sean Crane, brigadier हुनुहुन्थ्यो। हजुर, उहाँको बेलामा सिएस को हुनुहुन्थ्यो?
घुम्दै घुम्दै
ए ल,
हजुर। Right. Nice to see you. Nice to see you. Okay. Dusky Jai. Nice to see you. 10 GR, Dusky Jai also. Yeah.
दस कि जय होस्।
Good stuff. Good morning. Thank you so much. Thank you. Gurkha Engineers. Oh, very good. Miro Chora engineer. ऊ Oxford University engineering पढ्यो। तर बाँकी
अहिले कता हुनुहुन्छ?
मेरो छोरा लन्डनमा काम गर्दैछ, तर green energy, wind farm, solar energy यसको विषयमा यसको काम हो। तर एकदम पढेको मान्छे हो। म जस्तै होइन।
अलिक पढेको मान्छे
7 म पहिला 7 हजुर, ए कम्पनी RSO इत्यादि टुपारामा पनि एउटा कम्पनीसँग।
काम गर्नुभएको।
Thank you, thank you. You're 10 GR as well? 10 GR, well done. All the 10 GR well.
ओहो, यहाँ हाम्रो ओइ
Hello, sir.
राम्रो छ सर। मेरो नाम काजी बहादुर गुरुङ हो।
Oh,
88 वर्ष पुगे। अहिले म आसाम राइफलको
Assam Rifles.
Assam rifle.
Wow, wow.
India
Shabash, shabash. Oh, I'm very pleased to meet you. तपाईँ भेट्नलाई मलाई साह्रै खुसी लाग्छ, साह्रै खुसी लाग्छ। Assam Rifles, wow.
हजुर है।
ब्रिटिसले जमाएको फौज सर, ब्रिटिस
British.
ब्रिटिसले
गोराले जमाएको।
Ah, right.
Initially.
Look at that. यो कहाँ कहाँबाट मेडलहरू।
म यता है।
Excellent, excellent, very impressive.
Very impressive.
हजुर, मभन्दा धेरै
इन्डिया धेरै धेरै अपरेसन गर्नुभएको छ उहाँहरूले, Operations.
अपरेसन गर्यो। Yes, nice to meet you. हजुर, हेलो, नमस्ते, नमस्ते, नमस्ते दिदी बहिनी।
उहाँहरू दिदी बहिनी इन्डियन आर्मी, ब्रिटिस आर्मी सबैजना हुनुहुन्छ।
British Army.
अनि स्वतन्त्र दिदी बहिनीको ग्रुपबाट उहाँहरू आउनु भएको
Wow. Excellent. Thank you so much. Yeah, nice to see you. Very beautiful ladies. Very beautiful. You're Bollywood ko jastai ho. Thank you. Namaste. Thank you so much. Oh, dhanyavad. There we are. Sabai jama gayera photo. It's all.
हजुर,
Thank you so much. Thank you. Dhanyavad. And oh, thank you.
भव्य स्वागत हाम्रो captain Forbes आज।
Namaste. Thank you. Thank you so much. Oh, that's beautiful. Beautiful. म ठिक बेलामा आयो।
यो पनि तपाईँको छ, यो बोक्नुपर्छ।
फ्लावरहरू यो हेर्नुहोस्।
ल, अब हामी एकछिन यता यता बसौँ अनि केही कुरा गरौँ यहाँ। ल, एकछिन सेलिन छ यहाँ राख्नु कि कसो गर्नु यता राख्नुपर्छ, यता आउनुहोस्
मामा यता त राख्नु न, अग्लोमा अग्लोमा है। क्याप्टन फोर्ब्सको उपस्थिति आज गोर्खा चौतारीमा।
सब अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो
ल
तपाईँ
दिदीभाइ, म अलिकति एटेन्सन गराउनु पर्यो एकछिन हजुरहरू सबैजनालाई। विशेष गरेर हाम्रो आजको मुख्य अतिथि साहब आउनु भएको छ। साहब चाहिँ धेरै राम्रो नेपाली बोल्नुहुन्छ, त्यसले गर्दाखेरि मैले अलिकति मात्रै भने अनि अलिकति केही कुरा साहबले पनि गर्नुहुन्छ।
होइन।
साहब चाहिँ उहाँको शुभ नाम चाहिँ लामो नाम छ, AWA Forbes भन्छ। उहाँ चाहिँ कर्णेल साहब हुनुहुन्छ है। साहब कर्णेल फोर्ब्स साहब भन्यो भने सबैले के अरे तपाईँलाई अलिकति छोटकरीमा भन्छु है।
कर्णेल।
अनि उहाँ पहिला 7GR को हुनुहुन्छ अनि ब्रिगेड अफ गोर्खासको अफिसर हुनुहुन्छ उहाँ। अनि धेरै लामो नोकरी गर्नु भएर यति ठुलो दर्जा लिएर चाहिँ अहिले रिटायर हुनुभएको छ। अनि अहिले पनि काम चाहिँ अलिअलि गर्नुहुन्छ होला, तर आर्मीबाट चाहिँ रिटायर हुनुहुन्छ। र आज यहाँ आउनुको कसरी यहाँ आइपुग्नु भयो भन्ने कुरा अलिकति मैले भन्छु हजुरहरूलाई। विशेष गरेर चाहिँ साहब चाहिँ हाम्रो आज रेजिमेन्टल एसोसिएसन 7GR को यहाँनिर निमन्त्रणामा आउनु भएको थियो धरानमा। आज 7GR को बर्थडे पनि मनाउँदैछ र त्यही मौकामा चाहिँ साहबलाई यहाँ किन नल्याउने भने हाम्रो अलिकति के अरे रिक्वेस्ट भएको थियो रेजिमेन्टल एसोसिएसनलाई। अनि उहाँहरूले हामीलाई टाइम दिनुभयो साहबलाई यहाँ आउनुको लागि, र यो हाम्रो लागि सौभाग्यको कुरो हो, ठुलो कुरो हाम्रो लागि। र साहब यहाँ आउनु भएको छ र साहबलाई हाम्रो सम्पूर्ण टिमबाट, गोर्खा चौतारी team, Indian army, British army र गोर्खा के अरे सिङ्गापुर पुलिसबाट तपाईँलाई ठुलो ठुलो स्वागत छ साहब।
धेरै धन्यवाद, धेरै धन्यवाद।
यो तपाईँ first high ranking officer to visit us.
Oh, high ranking होइन, म फौजमा
हजुर हजुर, thank you so much. हजुर हजुर, प्लिज। हजुर,
सबै तपाईँको कमिटी, दिदी बहिनी, मेरो दाजुभाइहरू इन्डियाबाट, इन्डियन आर्मीबाट, सिङ्गापुर पुलिसबाट, अनि मेरो आफ्नो नेपाली आर्मी पनि हुनुहुन्न, हुन्न भाग्यवश, तर ब्रिटिस आर्मी को वालाहरू, तपाईँहरूको स्वागतको लागि म धेरै धेरै धन्यवाद भन्नु माग्छु।
नेपाली आर्मी हुनुहुन्न साहब? ब्रिटिस आर्मी हुनुहुन्छ।
म कति 40 वर्ष अघि यहाँ आयो। त्यति बेलामा ब्रिटिस क्याम्प ठुल्ठुलो थियो, हाम्रो हस्पिटल पनि थियो, गोल्फ कोर्स थियो, इत्यादि इत्यादि। अनि मेरो पहिलाको ट्रेक जप्तमन लिम्बू चिन्नुहुन्छ होला, कोही कोही मान्छे
हजुर,
हजुर, गोर्खा मेजर साहब हुनुहुन्छ
चिन्नुहुन्छ। अनि गोर्खा मेजर साहबसँग हामी लेकमा गयो। तर मलाई याद गर्नु सक्छु, हामी 2 महिना यो
भूकम्प
भूकम्प पछि जमी अलिकति अप्ठ्यारो थियो। हामी फिदिम, ताप्लेजुङ, गोफा पोखरीद्वारा, कानबारी इत्यादि धेरै घुमे 11 नम्बर बसद्वारा।
11
अनि म बारी बोक्ने मान्छे म हो, किनभने म लेकबाट आउँछु स्कटल्यान्डमा। अनि त्यति बेलामा म पनि किल्ट, स्कटिस किल्ट लगायो।
जामा जस्तो हुन्छ किट भनेको छ।
अनि दिदी बहिनीहरू पनि टार्टन
टाटन टाटन धेरै लाउनु
इन्डियाबाट पनि लगायो। मलाई साह्रै खुसी लाग्यो। अनि मेरो मेमोरिजहरू धरानको विषयमा very strong, very strong, beautiful, beautiful place. अनि म यहाँदेखि हाम्रो बर्थडे, सेभेन्थ गोर्खा राइफल्सको बर्थडेको सेलिब्रेसनको लागि म यहाँदेखि दमकमा जान्छु, इलाम, पिदिम, ताप्लेजुङ, त्यहाँदेखि तलतिर आउनु पर्यो। अनि सिमाना मेरो आशा छ फर्काउन सक्छ। अनि दिक्तेल, सरी, दार्जिलिङमा जान्छु चिया पिउनुलाई। Thank you. जय होस्। I wish you all very well. म अङ्ग्रेजीमा अलिअलि बोल्छु। फ्युचरको लागि you are all still very young looking, very healthy, because you live in Nepal, a beautiful country. So have a wonderful future and एक दिनमा म मेरो आशा छ म वापस आउन सक्छु अनि यो कति राम्रो चौतारा हेर्न सक्छु तपाईँहरूसँग। धेरै धन्यवाद।
साहबसँग एउटा फोटो खिच्नुपर्छ हजुर।
यहाँ सबै यतै चढौँ न, यो ठिक हुन्छ क्या?
यस्तोतिर आउनु न,
होइन होइन, हिँडे हिँडे सापलाई यहाँ ल्याउ होला।
होइन, यता भन्दा छेलियो क्या।
होइन छेलिन्छ।
दर्शक महानुभाव, कर्णेल फोर्ब्सको उपस्थिति, ब्रिटिस आर्मीको पूर्व फौज हुनुहुन्छ उहाँ पनि, र आज उहाँको सहकर्मीहरू भेट्नु भएको छ, अत्यन्त ह्याप्पी हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। र यो चाहिँ 7 इयरको बर्थडेको क्रममा यहाँ आइपुग्नु भएको रहेछ र आज चाहिँ अत्यन्त खुसी हुनुहुन्छ। स्वतन्त्र दिदीबहिनी समूह अनि श्रमदानमा निरन्तर जुटिरहने यो समूह दिदीबहिनीहरू हुनुहुन्छ। अनि त्यो सँगसँगै चाहिँ तपाईँको यति ठुलो टिम उपस्थित भएको यहाँलाई देखाइरहेको छु। गोर्खा चौतारीको प्रवेशद्वारमा छु यतिखेर दर्शक महानुभाव, यो यहाँलाई देखाइरहेको छु। अत्यन्त गजबको यो दृश्य आज संयोग भन्नुपर्छ होइन। कर्णेल फोर्ब्सको पनि उपस्थिति भएको छ होइन। र यो सँगै उहाँले हाँस्नु पर्यो भनेपछि है, हजुर अलिक नजिक जानुहोस् है, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ, फोटो सेसन।
हाम्रो रोहित सरलाई
ल, अत्यन्त राम्रो यो अवस्था, दर्शक महानुभाव सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ यो क्रममा।
लड्नु चाहिँ हो।
दर्शक महानुभाव, यो संयोग हुनुपर्छ यतिखेर।
Thank you.
कस्तो खतरा आयो नि दाजु यहाँ, यस्तो पो आउँछ त फोटो। उठिन उता रामदाई उता।
एक दुईवटा प्रश्न आउँदैछ अङ्ग्रेजीमा, फ्रेन्च भाषामा।
हजुर, प्रश्न आउँदैछ तपाईँलाई, कस्तो लाग्यो आज नेपाली भाषामा?
कस्तो लाग्यो यहाँको वरिपरि यहाँको प्रोजेक्ट?
हजुर, यहाँ वरिपरि।
मलाई ठुल्ठुलो सरप्राइज लाग्यो, किनभने म हिजो रात सुत्नु भन्दा पहिला यसको विषयमा अलिकति विचार गर्यो।
हजुर हजुर
अनि सानो बन्दोबस्त जस्तै यो के भन्छ डोको को लागि, बारी बोक्नेको लागि चौतारा लेकमा पाउँछ।
हजुर,
तर यो प्रोजेक्ट योभन्दा अलिकति ठुलो हो। अनि तर सबभन्दा राम्रो कुरा हाम्रो ब्रिटिस आर्मीको गोर्खा, इन्डियन आर्मीको गोर्खा अनि सिङ्गापुरको गोर्खा पुलिस जम्मा गएर पैसा दिनुभयो।
अनि हाम्रो पूर्ण साहब अनि पुनेन्द्र साहब को लिडरसिपसँग क्युजी अफिसर साहबहरू को काम मिसाएर सबै कति राम्रो रमाइलो प्रोजेक्ट हो, किनभने मान्छे यहाँ सँगै बस्नु पर्यो, चुपचाप गर्छ, मिठो गफसफ गर्छ, अनि शीतल पनि छ, अनि सानो बियर गार्डन पनि छ, सबै छ। अनि अर्को जरुरी कुरा डिसेबल्ड मान्छे अनि दिदीबहिनी डिसेबल्ड हो भने यहाँ आउनु सक्छ अनि सजिलो जान्छ व्हिल चेयरद्वारा हिँड्छ। यो जरुरी कुरा पनि हो। So very good planning, very good planning.
तपाईँको पुरानो नम्बरीहरू भेट्नुभयो धरान आएर, कस्तो अनुभूत भइरहेछ तपाईँलाई, कस्तो लागिरहेछ उहाँहरूसँग भेट्दा? पहिला पल्टनमा सँगै हुनुहुन्थ्यो।
हजुर, मेरो नम्बरीहरू छ। म आज 2 घन्टामा रियुनियनमा जानु पर्यो अनि त्यति बेलामा सायद मेरो आशा छ मेरो नम्बरीहरू भेट्नु सक्छु, तर नम्बरीको विषयमा मात्रै होइन, हामी म सबै यो बुढो साहब, सानो साहब, कलिलो साहब अनि सार्जेन्ट, कोर्पोरल, राइफलम्यान सबै भेट्नु सक्छु।
हजुर
अनि हरेक मान्छे हाम्रो सेभेन्थ गोर्खासमा जरुरी हो। राइफलम्यान अनि अफिसर साहब मेरो विचार एउटै हो, same life, same people, because they are all सबै यो किसिमको सिपाही राम्रो मान्छे हो मेरो विचार।
हजुर हजुर। तपाईँ यति राम्रो नेपाली बोल्नुहुन्छ, नेपाली कसरी सिक्नुभयो?
कसरी म हङकङमा गयो अनि त्यहाँ 10 हप्तामा हरेक दिन नेपाली भाषा, नेपाली नम्बर्स 1 2 3 4 5 6 इत्यादि इत्यादि 1000 1 लाख सिक्यो।
हजुर हजुर।
साह्रै गाह्रो थियो, कोही कोही साहबहरू भेटेन। हाम्रो सबभन्दा राम्रो लाउरे अलिकति होसियारी हुनुपर्छ किनभने कोही शक छैन राम्रो अफिसर हुनुहुन्थ्यो, तर दुई खेप कोसिस गर्यो अनि भएन, पास गरेन।
पास गर्नु भएन नेपाली भाषा पास गर्नु भएन।
पास भएन।
तर ब्रिगेड अफ गोर्खासमा त्यो जरुरी थिएन किनभने राम्रो सिपाही हुनुहुन्थ्यो
हजुर
राम्रो सिपाही हुनुहुन्थ्यो तर
अनि पुनेन्द्र साहब यहाँ छैन होला, उसको सी कम्पनी अनि रेकी सार्जन थियो।
भाषा
सो तर त्यो कोर्समा कोसिस गर्नु पर्यो। अनि कति 40 वर्ष होइन 35 वर्ष अघि थियो हङकङमा। तर यो सिक्ने मान्छेहरू लेप्चा, एकजना लेप्चा साहब सिक्किमबाट, ऊ कति राम्रो मान्छे थियो।
लेप्चा हजुर, सिक्किमको हाम्रो क्याप्टन साहब हुनुहुन्छ, मेजर साहब।
हजुर
अनि he was very patient, किनभने सानो साहब, म सानो साहब हुँदाखेरि हामी लाटा जाटा खेल्यो अनि ऊ एकदम पेसेन्ट थियो, राम्रो मान्छे हुनुहुन्थ्यो।
हजुर।
हाम्रो इन्स्ट्रक्टरहरू ठिक थियो, ठिक थियो।
भनेपछि तपाईँ त्यसरी नेपाली भाषा सिक्नुभयो। यो नेपाली लाउरेहरूसँग होइन, अब यहाँ मामाहरूसँग, यहाँ हामी मामा भन्छौँ उहाँहरूसँग तपाईँहरू सँगै ट्रेनिङ गर्नुभयो, कतिको रमाइलो हुन्थ्यो?
हजुर, ल्याङ्ग्वेज ट्रेनिङ हो। अनि धेरै जसो त्यति बेलामा हाम्रो लागि, हाम्रो ब्रिटिस अफिसरहरूको लागि सजिलो थिएन, तर हामी जङ्गलभित्र, म ब्रुनाईमा थिएँ अनि हामीको वरिपरि जङ्गल मात्रै थियो।
हजुर।
हामी जङ्गलभित्र गएर म कति 30 जना 29 जना नेपाली मान्छेसँग एक्लै गयो। अनि त्यति बेलामा हाम्रो राइफलम्यानहरू धेरै अङ्ग्रेजी बोलेन अनि सो
नेपाली बोल्नु पर्थ्यो,
साहबले नेपाली बोल्नु पऱ्यो त्यहाँबाट चाहिँ।
बोल्नु पर्छ।
त्यहाँबाट सिक्नुभयो पुरै
हजुर हजुर हजुर, तर कस्तो खालको नेपाली थाहा छैन।
है?
यो हाई कास्ट, यो हाई कास्ट होइन, यो गुड नेपाली, केटी किसिमको नेपाली। तर हाम्रो जेनरल साहब, यो सानो स्टोरी, जेनरल साहब पहिला किङ अफ नेपालसँग भेट्यो एक खेप हरेक भाषामा अनि ब्रिगेड अफ गोर्खासको विषयमा कुरा गर्यो त्यति बेलामा।
हजुर
तर हाम्रो तपाईँको किङ साह्रै एम्युज भयो किनभने हाम्रो जेनरल साहबको नेपाली होइन, you know normal यो हाई कास्ट नेपाली थिएन, ओ मामुली नेपालीमा किङसँग कुरा गर्नुभयो अनि किङ साह्रै खुसी,
नेपाली राम्रो थियो, थिएन, नर्मल
भयो।
साह्रै खुसी अम्युज लाग्यो, किनभने अब हाई ब्रिटिस जेनरल तर उसको नेपाली कति मामुली थियो।
हजुर
अलिक सिम्पल नेपाली हाम्रो भाषा
यो ठिक थियो, ठिक थियो मेरो विचार।
हजुर। अब जस्तै आज यहाँ आउनुभयो, हिजो बेलुका सुत्दाखेरि चौतारी भनेपछि लेकतिर डोको बिछाउने सानो चौतारी भन्नुभयो यहाँले होइन, यहाँ त ठुलै चौतारी बनेछ, यो तिनवटा रेजिमेन्ट मिलेर बन्दैछ है।
हजुर,
अब यो तिन रेजिमेन्ट चाहिँ पहिलो पटक चाहिँ युनाइटेड भएको भन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
कुन कुन रेजिमेन्ट? यो यो देश, तिन देश।
सिङ्गापुर, इन्डिया, हजुर हजुर, तिन देश।
तिन देश
यो मेरो विचार सबभन्दा मन परेको कुरा यहाँ छ, यो इन्डिया, सिङ्गापुर अनि नेपालीको लाउरी, हाम्रो नेपालको लाउरी हो, तर यो तिनवटा देश जम्मा गएर यहाँ प्रोजेक्ट मिलाउँछ। अनि त्यो बारी बोक्ने मान्छे यहाँ आउँदाखेरि 88मा जप्टमन साहबसँग म धेरै बारी बोक्ने मान्छे हेरेँ।
हजुर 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 हजुर,
अनि मेरो विचार they were the सबभन्दा इम्प्रेसिभ के हो
एकदम
ढाकर,
डाक्टर मान्छे नेपालमा मलाई मेरो हातलाई लाग्यो, किनभने तिनीहरूको जिन्दगी कति मुस्किल थियो, बालियो मान्छे थियो, तर यो बारी बोक्ने परिवारहरू, दादी मम्मी अनि सानो बालबच्चा पनि
हजुर
हो।
चिजहरू बोक्यो। अनि तिनीहरूको हेल्थको लागि मुस्किलै थियो, किनभने दाल भात मात्रै पायो। तर कति राम्रो काम गर्यो तपाईँहरूको तर्फबाट।
हजुर,
I am मेरो घरमा एकजना साथीले मलाई काठमा वुड बारी बोक्ने मान्छे बनायो। अनि मेरो सिटिङ रुममा यो बारी बोक्ने मान्छे छ।
ए
यो सबभन्दा ठुलो मेमोरी हो यो मान्छे।
हो,
साहबले चाहिँ त्यो यहाँको श्रम पार्कमा जुन देख्नुभयो अघि हाम्रो भरियाहरूको पहिलाको कथा, किनभने साहब पनि पहिला के अरे एज अ ट्र्याकिङ गर्नुहुँदाखेरि यङ अफिसर हुँदाखेरि उहाँहरू साहबहरू चाहिँ आउनुहुन्छ यहाँनिर ट्र्याकिङको लागि।
हजुर,
त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो भारी बोक्ने मान्छेहरूसँग उहाँहरू धेरै हिँड्नुभयो पहिला, अनि उहाँहरूले देख्नुभयो त्यतिखेरको दुःख के थियो भनेको, तर अहिले कस्तो भयो यो ठाउँ होइन, यो ठाउँ कस्तो चेन्ज भयो, अनि त्यो कुरा चाहिँ साहबले भन्नु खोज्दै हुनुहुन्छ मेरो विचारमा चाहिँ। अनि एकदम इम्प्रेस गर्नुभयो साहब चाहिँ यो देखेर।
भनेपछि अर्को कुरा चाहिँ साहबलाई अब हामीले सोधेको चाहिँ जुन एउटा यो यता यस्तो बनेको छ, सिताङ ब्रिज बनेको छ, यतातिर यस्तो बन्दैछ, यो सिताङ ब्रिजको बारेमा थोरै धेरै मान्छे हरायो भन्दै हुनुहुन्थ्यो नि, के थाहा छ तपाईँलाई
यो सिताङ ब्रिजको यो बर्मामा लडाइँ सेकेन्ड वर्ल्ड वारमा भयो।
सिताङ ब्रिज?
अनि धेरै मान्छे थुप्रै हाम्रो 7 GRको अनि अरू ब्रिटिस मान्छे, गोरा मान्छे डुबेर मार्यो यो ठुल्ठुलो नदीमा। अनि हामी 7 GRमा हरेक साल एउटा स्विमिङ पौडी खेल्ने बाजी थियो, किनभने कोही कोही हाम्रो सानो रिक्रुटहरू पौडी खेल्नलाई को लागि सिक्दैन, थाहा छैन। अनि स्विमिङ पक्का जरुरी हो। अनि यो सिताङ ब्रिज पक्का के भन्छ रिमाइन्डर, पेरेन्ट्सहरू तिनीहरूको बालबच्चा
लाई
सम्झनामा
पौडी खेल्नलाई सिक्नुपर्छ, सिकाउनु पर्छ, सिकाउनु पर्छ।
हो सिकाउनु पर्छ।
लास्टमा सबैलाई के भन्नुहुन्छ अब अन्तिममा?
हजुर, अन्तिममा
सबैजनालाई के भन्नुहुन्छ साहब तपाईँ? Would like to say?
what would I like to say? अन्तिमको कुरामा शीतलमा, चिसो हावामा, यो मेरो सबभन्दा जरुरी, सबभन्दा मन परेको गीत थियो दानी दान जम्पर, चिसो चिसो हावामा।
हजुर,
तर धेरै धन्यवाद। चिसो चिसो हावामा को विषयमा म अहिले कुरा गर्न माग्दिनँ, तर म रेडियो 4मा थिएँ अनि यतिको विषयमा कुरा गर्यो, किनभने म अन्नपूर्ण बेसनमा थियो, एकजना स्कटिस साथीसँग हामी हिमाल चढ्नलाई कोसिस गर्यो।
हजुर,
अनि यतिको फुटप्रिन्ट तपाईँ
के अरे
पाइला
हिउँ पहिला हिउँमा थियो, बिहान नै फोटो खिच्यो अनि यसको विषयमा रेडियो 4मा कुरा गर्यो।
पाइला पाइला पाइला
अनि त्यहाँ एउटा गीत गायो रेडियो 4मा।
साहबले गीत पनि गाउनुहुन्छ।
हजुर, होइन, माइचाङ गीत थाहा छ, तर यो no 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 no, म गर्दिनँ।
गाइदिनुहोस् न त एउटा गीत त।
तर यो हिमाल चुली पल्लोपट्टि चाङचाङ गर्ने खोला, लुकी चुरी लक्कामाया नबान्दिनु होला। Thank you very much. Okay. Thank you. Thank you to last अन्तिम कुरा सबलाई मेरो धेरै धन्यवाद भन्नु पर्यो यो सेभेन्थ गोर्खा राइफल्सको बानी अनुसार। अनि कति राम्रो प्रोजेक्ट हो and it makes me very very happy. मलाई साह्रै खुसी लाग्छ। सो सबैलाई म सबास, ठुल्ठुलो सबास दिनु पर्यो अनि धन्यवाद।
धन्यवाद, thank you.
Thank you.